हार्दिक हार्दिक बधाई, हार्दिक आभार। आजका प्रमुख अतिथि विशिष्ट कवि मुन्दुम्बी नेपाली प्रतिभा प्रतिष्ठान बेलायतद्वारा स्थापित प्रतिभा सम्मान तथा पुरस्कार समर्पण समारोहको 12औं श्रृङ्खलामा यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई पुनः हार्दिक अभिवादन गर्दै म पुरस्कार समर्पण समारोहमा सभाध्यक्षको भूमिका निर्वाह गरिदिन हुनका लागि म नेपाली प्रतिभा प्रतिष्ठान बेलायतका महासचिव, युवा अध्येता, दर्शन अध्येता, कवि गजलकार मिजाज तेम्बेज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
पुरस्कृत हुँदै गर्नुभएका गीतकार तथा संस्कृति अन्वेषक श्री शुभ मुकारुङज्यू, गीतकार सङ्घ नेपालका अध्यक्ष चुडामणि देवकोटाज्यू, कवि एवं समालोचक सुरेश हाँसिकालीज्यू र पौवाखुर्मा गाउँपालिका भोजपुरका अध्यक्ष किरण राईज्यू। प्रतिभा प्रतिष्ठानद्वारा प्रतिभा पुरस्कारद्वारा सम्मानित पुरस्कृत हुनुभएका पूर्व सम्मानित प्रतिभाहरू, पूर्व पुरस्कृत प्रतिभाज्यूहरू प्रतिभा प्रतिष्ठानको निम्तोलाई स्वीकार गरेर यो पुसको जाडोमा अन्य व्यस्तताहरूलाई पन्छाएर यहाँ उपस्थित भइदिनुहुने सबै पाहुनाहरूमा म हार्दिक न्यानो अभिवादन अर्पण गर्दछु। आयोजक संस्थाको तर्फबाट नेपाली प्रतिभा प्रतिष्ठानको स्थापनाको उद्देश्य र यसले गर्दै आएका कामहरू संक्षेपमा अघि यहाँहरूले एउटा वृत्तचित्र मार्फत देखिसक्नु भएको छ। म प्रतिभा प्रतिष्ठानको बारेमा अरू धेरै कुरा बताइरहन उपयुक्त नहोला। प्रतिभा प्रतिष्ठान नेपाली प्रतिभा प्रतिष्ठान बेलायत सन् 2008 मा बेलायतमा स्थापना भएको एउटा वाङ्मयिक संस्था हो। यसले नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रमा विशेष योगदान दिँदै आइरहेको छ। डायस्पोरामा स्थापना भएका यस्ता वाङ्मयिक संस्थाहरूमध्ये एउटा अग्रणी भूमिका नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले खेलिरहेको कुरा यहाँहरू जानकारै हुनुहुन्छ। वास्तवमा प्रवासमा रहँदा पनि, विदेशमा रहँदा पनि आफ्नो जन्मभूमि, आफ्नो जन्मदेश प्रतिको अगाध स्नेह, प्रेम र सद्भावले नै केही गर्ने हुटुटी जगाउँछ र यसैको परिणामस्वरूप नेपाली प्रतिभा प्रतिष्ठान बेलायतको पनि स्थापना भएको हो। यसले स्थापना कालदेखि नै नेपाली भाषा साहित्यका क्षेत्रमा विशिष्ट योगदान दिएका तर मुलुकभित्रै रहेर योगदान दिएका स्रष्टाहरूलाई वर्षमा एकजना अग्रस्रष्टालाई सम्मान र एकजना युवा प्रतिभालाई पुरस्कृत गर्दै आइरहेको छ। अहिले नेपाली प्रतिभा प्रतिष्ठानले 20,000 राशि सम्मानपत्र र दोसल्लाद्वारा एकजना अग्रस्रष्टालाई सम्मान अर्पण गर्दछ भने एकजना युवा स्रष्टालाई 1 लाख नगद राशिसहितको प्रतिभा पुरस्कार सम्मान पत्रसहित अर्पण गर्ने गर्दछ। नेपाली प्रतिभा प्रतिष्ठानले यसका साथसाथै वर्षमा एकचोटि अभिव्यक्ति श्रृङ्खला सञ्चालन गर्दै आइरहेको छ र जुन श्रृङ्खला स्रष्टाहरूको एउटा आकर्षणको विषय बनिरहेको छ। वर्षमा एकचोटि आयोजना हुने उक्त श्रृङ्खलाले धेरै स्रष्टाहरूलाई लोभ्याइरहेको छ भने नेपाली प्रतिभा प्रतिष्ठानले यसरी अन्य अध्ययन, अनुसन्धान, प्रकाशन, गोष्ठी, सेमिनार लगायतका कामहरू गर्दै नेपाली भाषा, साहित्य, कला, संस्कृतिका क्षेत्रमा योगदान दिँदै आइरहेको छ। आज नेपाली प्रतिभा प्रतिष्ठानको यो सम्मान तथा पुरस्कारको 12औं संस्करण हो। यो 12औं संस्करणमा अग्रस्रष्टा गोपाल पराजुलीलाई सम्मान र युवा स्रष्टा श्री शुभ मुकारुङलाई प्रतिभा पुरस्कारद्वारा पुरस्कृत सम्मानित गरिँदैछ। यो समारोहमा यहाँहरूको गरिमामय न्यानो आतिथ्य स्वागतका लागि, यो उपस्थितिका लागि म हार्दिक आभार स्वागत व्यक्त गर्दछु र आगामी दिनमा पनि यहाँहरूको यस्तै न्यानो सद्भाव कायम रहने कुरामा म आशावादी हुँदै यो समारोहमा यहाँहरूको गरिमामय उपस्थितिका लागि न्यानो स्वागत अर्पण गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
प्रतिभा सम्मान तथा पुरस्कार अर्पण समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका साहित्यकार, कवि, लेखक, नाट्यकर्मी, पत्रकार लगायत महिला तथा सज्जनवृन्द, मैले अत्यन्तै छोटो समयमा अग्रज साहित्यकार गोपाल पराजुलीज्यूको बारेमा परिचय दिनुपर्ने भएको कारणले म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। गोपाल पराजुली नेपाली साहित्यका एकजना अग्रज साहित्यकार हुनुहुन्छ। उहाँ विक्रम सम्वत 2007 साल पुस 2 गते काठमाडौँको कोटेश्वरमा जन्मिनु भएको हो। उहाँले प्राथमिक शिक्षा गुहेश्वरी आधार स्कुलबाट प्राप्त गर्नुभएको थियो। त्यसपछि उहाँले आफ्नो माध्यमिक शिक्षा पद्मोदय हाई स्कुलबाट लिनुभयो। बालककालदेखि नै साहित्यमा विशेष विशेष रुचि राख्नुहुने गोपाल पराजुलीज्यू ले उच्च शिक्षा अध्ययन गर्ने सिलसिला सँगसँगै उहाँ चाहिँ विक्रम सम्वत 2022 सालमा राष्ट्रिय सेवा दलको सैनिक तालिम लिएर सेकेन्ड लेफ्टिनेन्टमा छानिनुभयो। तर पनि उहाँ सैनिक चाहिँ बन्नु भएन। उहाँले बक्सिङ पनि खेल्नुभयो। उहाँको इतिहास त्यस्तो देखिन्छ। र उहाँले सिनामङ्गलको हाई स्कुलमा स्वयंसेवकको रूपमा पनि शिक्षण गर्नुभएको इतिहास छ। गोपाल पराजुली एउटा अघिल्लो पुस्ताको साहित्यकार हुनुहुन्छ। उहाँले धेरै किताबहरू लेख्नुभएको छ, धेरै सम्मानहरू प्राप्त गर्नुभएको छ, धेरै पुरस्कारहरू प्राप्त गर्नुभएको छ। यसको सबै लिस्ट बताउन थाल्यो भने यो धेरै ठुलो हुन्छ। हामीलाई समयको सीमितताले त्यो कुरा अनुमति दिँदैन। त्यसैले म छोटकरीमा उहाँका प्रकाशित पुस्तकहरूको बारेमा र उहाँले प्राप्त गर्नुभएको पुरस्कारहरूको बारेमा केही बताउन चाहन्छु। उहाँले 2037 सालमा गोलार्धका दुई छेउ भन्ने एउटा एकाङ्की नाटकहरूको सङ्ग्रह निकाल्नुभयो। त्यस्तै 2050 सालमा दिशाहीन आकाश भन्ने उहाँको अर्को कृति प्रकाशित भयो। 2060 सालमा नयाँ ईश्वरको घोषणा भन्ने काव्यले चाहिँ मदन पुरस्कार प्राप्त गर्न सफल भयो। त्यस्तै गरी उहाँले अर्को विश्वको प्रस्ताव भन्ने 2069 सालमा उहाँको अर्को पुस्तक प्रकाशित भयो। अनि सन् 2018मा letter of a jail bird भन्ने अङ्ग्रेजी भाषामा उहाँको अर्को किताब प्रकाशित भयो। र यसरी उहाँले चाहिँ यी लगायत उहाँका 9वटा काव्यहरू र अरू पुस्तकहरू गरेर करिब करिब 20वटा पुस्तकहरू प्रकाशित भएका छन्। त्यसपछि उहाँको बारेमा विभिन्न समालोचनाहरू प्रकाशित भएका छन्। जस्तो उहाँको चाहिँ क्रिटिकल डिस्कोर्सेस अन गोपाल पराजुली भन्ने एउटा पुस्तक चाहिँ अङ्ग्रेजी भाषामा रबर्टसन पब्लिकेसन क्यालिफोर्नियाबाट 2007 सालमा प्रकाशित भएको छ र त्यसमा चाहिँ नेपाली, बेलायती र अमेरिकी कवि तथा समालोचकहरूले उहाँको विषयमा लेखेका छन्। अब गोपाल प्रसाद पराजुलीले चाहिँ उहाँले विभिन्न राष्ट्रहरूको भ्रमण गर्नुभएको छ। अमेरिका, बेलायत, भारत लगायतका विभिन्न देशमा उहाँ कैयौँ पटक साहित्यिक कार्यक्रमहरूको सिलसिलामा उहाँ पुग्नु भएको छ। उहाँले धेरै पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। र गोपाल प्रसाद पराजुली अग्रज साहित्यकार हुनुहुन्छ। उहाँको लेखनको एउटा मूल मन्त्र के हो त, अर्थात् उहाँको लेखनमा आउने मूल मर्म के हो त भन्ने बारेमा पनि हामीले थोरै चर्चा गर्न सक्छौँ। अब यो हिसाबले हेर्दाखेरि उहाँ चाहिँ 2030को दशकदेखि नै एउटा प्रयोगवादी लेखकको रूपमा उहाँ चिनिनु भएको हो र उहाँले चाहिँ यो कथामा चाहिँ प्लट भत्काउने काम चाहिँ 2030को दशकबाट गर्नुभएको। उहाँले चाहिँ परम्पराभन्दा फरक किसिमका रचनाहरू गर्दै आउनुभएको छ। शैलीगत हिसाबले उहाँले प्लट भत्काउने काम सुरु गर्नुभयो र 2040को दशक, 50को दशकमा उहाँका रचनाहरूको बारेमा रेडियो नेपाल लगायत त्यति बेलाका सञ्चार माध्यमहरूबाट, पत्रपत्रिकाहरूले चर्चा गर्दथे। र उहाँ चाहिँ पछिल्लो समयमा लगभग यो 2060 सालदेखि यता आएर चाहिँ नेपालमा जब उत्तराधुनिकताको बहस सुरु भयो, गोविन्दराज भट्टराई सर यहीँ हुनुहुन्छ, गोविन्दराज सरले नै यो कुराको जब नेपालमा सुरुमा उठान गरेर अगाडि बढाउनु भयो। त्यसपछि त्यो सँगसँगै गोपाल पराजुलीले पनि एउटा उत्तराधुनिक धारबाट आफ्ना रचनाहरू लेख्दै आउनुभएको कुरा उहाँले बताउँदै आउनुभएको छ। उहाँका अन्तर्वार्ताहरूमा, उहाँले विभिन्न फोरमहरूमा दिनुभएका आफ्ना विचारहरूमा उहाँले यो कुरा व्यक्त गर्नुभएको छ र उहाँ चाहिँ उत्तराधुनिक शैलीको लेखकको रूपमा आफूलाई परिचित गराउन चाहनुहुन्छ र त्यो विधा भञ्जनको रूप चाहिँ उहाँका विभिन्न रचनाहरूमा हामी देख्छौँ। उहाँका पुस्तकहरूमा परम्परागत विधालाई भञ्जन गरेर नयाँ किसिमले लेख्ने एउटा शैली उहाँले विकास गर्नुभएको छ र पछिल्लो समयमा गएर उहाँ उत्तराधुनिक भन्दा पनि अझै अगाडि उत्तर उत्तराधुनिक पोस्ट मोडर्निस्ट भन्ने लाइनबाट चाहिँ आफ्नो लेखाइ अगाडि बढिरहेको कुरा उहाँ दाबी गर्नुहुन्छ। र उहाँले मात्र होइन, केही समालोचकहरूले पनि उहाँलाई उत्तर उत्तर आधुनिक दृष्टिकोण भएको लेखक भनेर परिभाषित गरेको हामीले पाएका छौँ। जस्तै उदाहरणको लागि वरिष्ठ समालोचक प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमले चाहिँ उहाँलाई चाहिँ उत्तर उत्तर आधुनिक लेखक, पोस्ट पोस्ट मोडर्निस्ट लेखक भनेर उहाँले एउटा उहाँको पुस्तकको पछाडिको ब्लरमा यो कुरा लेख्नुभएको छ। यो चाहिँ उहाँको एउटा शैलीगत पक्ष भयो। र यसबाहेक रूपको पक्षलाई हेर्दाखेरि, संरचनाको पक्षलाई हेर्दा चाहिँ उहाँ कसरी लेख्नुहुन्छ त भन्ने कुरो गर्दाखेरि उहाँ चाहिँ एउटा शान्तिको पक्षमा, मानवताको पक्षमा, स्वतन्त्रताको पक्षमा र भातृत्वको पक्षमा लेख्ने लेखक हुनुहुन्छ। र उहाँ चाहिँ ईश्वर र मानिसको पुनर्व्याख्या गर्न चाहनुहुन्छ लेखनमा र ईश्वरलाई मान्छेको रूपमा र मान्छेलाई ईश्वरको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ, त्यसरी व्यवहार गर्नुपर्छ भन्ने किसिमको उहाँको धारणा चाहिँ उहाँका लेखहरूमा पाइन्छन्, उहाँको लेखनमा पाइन्छ। नयाँ ईश्वरको घोषणा जो 2060 सालमा पुरस्कृत भयो, मदन पुरस्कार प्राप्त गर्यो, त्यो लेखमा पनि उहाँले ईश्वरलाई नयाँ ढङ्गले परिभाषित गर्नुभएको छ। अब फ्रेडरिक निचेले ईश्वरको मृत्युको घोषणा गरेको पछाडि चाहिँ उहाँले चाहिँ होइन ईश्वर मरेको छैन, ईश्वरलाई हामीले एउटा नयाँ ढङ्गले नयाँ बिम्बको रूपमा बुझ्नुपर्छ भन्ने लाइनबाट वरिष्ठ साहित्यकार गोपाल पराजुलीको लेखन त्यो लाइनबाट अगाडि बढेको देखिन्छ। र उहाँमा एउटा अर्को, मैले उहाँसँग लगभग 54-55 सालदेखि, म 53 सालमा काठमाडौँ आएदेखि नै 54-55 सालदेखि उहाँसँग म सङ्गतमा छु र उहाँलाई नजिकबाट बुझ्दाखेरि उहाँ चाहिँ कस्तो भन्ने एकदमै जिज्ञासु स्वभावको मान्छे लाग्छ मलाई। उहाँ अघिल्लो पुस्ताको मान्छे हुनुहुन्छ, तर पनि साहित्यमा, नेपाली साहित्यमा, अन्तर्राष्ट्रिय साहित्यमा के कस्ता प्रयोगहरू भइरहेका छन्, कस्ता किसिमका नयाँ खालका आयामहरू, अभ्यासहरू भइरहेका छन् भनेर उहाँ सधैँभरि त्यो बारेमा सचेत हुनुहुन्छ। र हामीसँग पनि धेरै पटक उहाँले चाहिँ यो उत्तराधुनिकताको विषयमा भयो, डायस्पोराको विषयमा लगायत अरू जति पनि अब विषयहरू छन् पछिल्लो समयमा आएका तिनीहरूको बारेमा चर्चा गर्न रुचाउनुहुन्छ। मसँग मात्र होइन, अब धेरैजनासँगहरू, हाम्रो बलराम अधिकारी सर यहाँ हुनुहुन्छ, लगायत अब गोविन्दराज भट्टराई सरहरू लगायत अब जो अलिकति अङ्ग्रेजी साहित्यमाथि पढिरहेका लेखिरहेका मान्छेहरू छन् उनीहरूसँग चाहिँ उहाँ एकदम तादात्म्य राखेर त्यो विषयमा छलफल गर्न चाहनुहुन्छ र आफूलाई चाहिँ अब नयाँ नयाँ अवधारणाहरूसँग उहाँ चाहिँ परिचित बनाउँदै जान चाहने उहाँको त्यो एउटा बालकमा जस्तो एउटा त्यो क्युरियोसिटी, त्यो एक खालको क्युरियोसिटी मात्र होइन, एक खालको व्यग्रता नै उहाँले निर्माण गर्नुभएको जस्तो मलाई लाग्छ। र उहाँले चाहिँ एउटा ग्लोबल भिजन लिएर हिँड्नुभएको छ, ग्लोबल, जसमा चाहिँ एउटा वैश्विक भिजन र एउटा स्थानीय भिजन, यो दुइटै कुराहरूलाई स्थानिक र वैश्विक भिजनलाई जोडेर एउटा ग्लोबल भिजनको आधारमा उहाँले आफ्नो लेखनलाई अगाडि बढाउनु भएको पाइन्छ। र यो उहाँको एउटा यो सकारात्मक पक्ष लाग्छ मलाई। यसरी गोपाल पराजुली चाहिँ कस्तो भने उहाँ चाहिँ अब आफ्ना घरायसी तनावहरू, विभिन्न किसिमका तनावहरूका बावजुद पनि सधैँभरि लेखनमा एउटा समर्पित भएर लागिराख्नु भएको मान्छे भन्ने बुझिन्छ। किनभने उहाँको अहिलेसम्म 20वटा भन्दा बढी कृतिहरू प्रकाशित भइसकेका छन्। त्यसमा नेपालबाट कति कृतिहरू प्रकाशित भएका छन्, अमेरिकाबाट, बेलायतबाट, धेरैतिरबाट कृतिहरू प्रकाशित भएको कारणले उहाँ जहिले पनि एउटा जागरुक र जिज्ञासु लेखकको रूपमा अगाडि बढिरहनु भएको मैले देखेको छु। र उहाँको विषयमा र उहाँ चाहिँ कस्तो भने कुनै विषयलाई चाहिँ एकदम मिहिन तरिकाले हेर्नुहुन्छ। जस्तै कहिलेकाहीँ मेरो सम्झनामा आएको कुरा, कहिलेकाहीँ चाहिँ अब अहिलेभन्दा केही वर्ष अगाडि जस्तै उहाँले अब कुनै एउटा नयाँ शब्द सुन्नुभयो अङ्ग्रेजी साहित्यको बारेमा अथवा कुनै साहित्यको बारेमा भने, अनि त्यसपछि मलाई पनि फोन गरेर यो विषयमा केही कुरा गर्नुपर्ने छ, यो के हो भनेर सोध्ने एउटा त्यो जिज्ञासु स्वभाव उहाँको मैले जहिले पनि देखेको छु। त्यही भएर अघिल्लो पुस्ताको भएर पनि उहाँ पछिल्लो समयमा चाहिँ कस्ता कस्ता किसिमका परिवर्तनहरू आइरहेका छन्, साहित्यमा कस्ता कस्ता किसिमका आन्दोलनहरू आइरहेका छन्, वैचारिक हिसाबले, शैलीगत हिसाबले नेपाली साहित्य, अन्तर्राष्ट्रिय साहित्य कता कता गइरहेको छ भन्ने विषयमा उहाँ जहिले पनि जिज्ञासु हुनुहुन्छ। उहाँको यो जिज्ञासुपन मलाई अत्यन्तै मनपर्छ। अब उहाँको विषयमा मैले अब यही कुराहरू भने। अब यो किताबहरूको पुरस्कारहरूको विवरण त अब धेरै लामो छ, सम्मानहरूको विवरण पनि धेरै लामो छ। उहाँले चाहिँ अब देवकोटा काव्य पुरस्कार, अनि मैनाली कथा पुरस्कार, परदेश कविता पुरस्कार, साझा पुरस्कार, भानु पुरस्कार, राष्ट्रिय कविता महोत्सव पुरस्कार लगायतका दर्जनौँ पुरस्कारहरू प्राप्त गर्नुभएको छ। सम्मानहरू त्यति नै प्राप्त गर्नुभएको छ। उहाँको अब व्यक्तित्व एउटा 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 विराट व्यक्तित्व छ। त्यो सबै कुरालाई मैले 2-4 मिनटमा सबै कुरा भन्न सक्दिनँ। र उहाँलाई चाहिँ म उहाँको सुस्वास्थ्य, दीर्घायुको साथसाथै आगामी दिनमा पनि उहाँको यो सृजनशीलता अझै फराकिलो हुँदै जाओस्, उहाँले नेपाली साहित्यमा अरू नयाँ कामहरू गर्दै जानुहोस् भन्ने उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र यो नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले उहाँलाई जुन सम्मान गरेको छ, यो चाहिँ एउटा योग्य पात्रलाई उहाँले सम्मान गर्नुभएको छ भन्ने मलाई लाग्छ। र अन्तमा यो आजको यो नेपाली प्रतिभा पुरस्कार प्राप्त गर्नुभएका शुभ मुकारुङज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा राम्रो गीतकार हुनुहुन्छ। यसको साथसाथै उहाँ चाहिँ किराँत संस्कृति र मिथकको बारेमा काम गरिरहनु भएको मान्छे हुनुहुन्छ। उहाँले पानी सम्बन्धी किराँत मिथकमा आधारित पुस्तक लेख्नुभएको छ, ढुङ्गा सम्बन्धी मिथकहरूमा आधारित पुस्तक लेख्नुभएको छ। एउटा सरल व्यक्तित्व हुनुहुन्छ, सबैसँग मिलनसार व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र दुवैजना स्रष्टाहरूलाई मेरो तर्फबाट विशेष विशेष धन्यवाद दिँदै मेरो कुरा सुन्नुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद दिँदै म मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र मञ्च अभिमुख सम्पूर्ण महानुभावहरूमा नमस्कार। मलाई प्राज्ञज्यूले शुभकामना दिन पाला भन्नुभएको थियो। उहाँ शुभजीको बारेमा परिचय दिनु के मैले जिम्मेवारी पाएको थिइनँ, अहिले यहाँ आएर पाएँ। तैपनि मैले जानेसम्म आफ्नो साथीको बारेमा जति थाहा पाएको छु त्यति भन्छु म। यदि यो कुरा मैले अलिक पहिले तान्नु पाएँ, अलिकति उहाँको बारेमा अध्ययन गरेर आउँथेँ, अध्ययन गर्न पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु, सरी है। मैले थाहा पाएछु हाम्रो गीतकार सङ्घ नेपालले एउटा स्मारिका निकाल्छ। त्यो स्मारिकामा हामी कार्य समितिका सदस्यहरूको परिचय निकाल्छौँ। त्यो परिचयको चाहिँ मैले अलिक पहिल्यै हेरेको थिएँ, त्यसको आधारमा सम्झनाको आधारमा बोल्छु। उहाँ भोजपुरमा जन्मनु भएको र 2028 सालमा सायद। त्यसपछि उहाँले चाहिँ उहाँको सिर्जना सुरु भएको चाहिँ 47, 48 सालबाट सिर्जना सुरु भएको र उहाँले गीत कविताहरू लेख्नुहुन्छ र उहाँको चाहिँ यो पहिलो एकल चाहिँ एल्बम उहाँको 51 सालमा निस्क्यो र त्यसपछि क्रमशः निस्के। उहाँ प्राय बाल गीतहरू, माटोका गीतहरू, देशभक्तिका गीतहरू र प्रेम भावका गीतहरू लेख्नुहुन्छ। त्यो चाहिँ मलाई पुरै थाहा छ। र उहाँ संस्कृतिमा पनि चलाउनुहुन्छ कलम। र केही समय पहिले सयपत्री नामक यो बहुभाषिक पत्रिकाको सम्पादन गर्नुहुन्थ्यो, जुन नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन गरिरहेको थियो, होइन त। यतिसम्म उहाँको सिर्जनाको बारेमा मलाई भन्न सक्छु। र अहिले हामी उहाँसँग मैले काम गर्न पाएको पनि 3 वर्ष भयो। म गीतकार सङ्घको अध्यक्ष भएको दोस्रो कार्यकालमा उहाँ अहिले उपाध्यक्ष हुनुहुन्छ, त्योभन्दा पहिले महासचिव हुनुहुन्थ्यो। अत्यन्तै सरल, सृजनशील र आफ्नो जिम्मेवारीप्रति ज्यादै नै लाग्ने। एक समय थियो गीतकार सङ्घ नेपाल झन्डै झन्डै मर्न लागिसकेको थियो, किनभने त्यो सबै छाडेर गइसक्यो। उहाँले एक्लै 8-9 महिनासम्म गीतकार सङ्घ धान्न भएछ। घर भाडा तिर्ने पैसा थिएन, कर्मचारीलाई दिने थिएन। उहाँले आफ्नो सिक्रिसमै भाडा के अरे ऋणमा लिएर राखेर ल्याएर तिर्नुभएछ। त्यस्तो कमिटेड कामप्रति। उहाँका गीतहरू पनि अलिक फरक खालका छन्। हुन त हामीले अहिले धेरै खालका गीतहरू सुनिन्छ, विशेष गरी मायाका, चोली र तुनाका गीतहरू धेरै सुन्ने गरेका छौँ हामीले। हुन त मायामै अड्याएको छ संसार, माया नभए त्यो सृष्टि नै बढ्दैन थियो। तैपनि उहाँको चाहिँ अलिकति जीवन जगतका, अलिकति प्रकृतिका त्यो फरक भावका गीतहरू उहाँका सुन्न पाइन्छ। त्यसैले आम गीतकारभन्दा अलिक फरक गीतकार हुनुहुन्छ उहाँ। र गीत भन्ने चिज फेरि कस्तो रहेछ भने अरू साहित्य भन्दा यो छोटो, म्याक्सिमम् 5 मिनट 6 मिनटमा, 4 देखि 6 मिनटसम्ममा गाइने र मानव मनोविज्ञानलाई तुरुन्तै हिट गर्ने, 5 मिनटमा बहु यसले डेस्टिनेसनमा पुर्याउने यो यस्तो संवेदनशील गीत रहेछ। हुन त कविताले पनि पुर्याउँछ, उपन्यासले पनि पुर्याउला, तर टाइम लाग्छ। उपन्यास पढ्नलाई कमसेकम 3 घन्टा 4 घन्टा 5 घन्टा लाग्छ। कविता पढ्नलाई अलि लामै कविता भने 8-10 मिनटै लाग्ला। तुरुन्तै यसले मान्छेलाई परिवर्तन गराइदिने मनोविज्ञानलाई। सामान्य मान्छेले एउटा गीत सुन्दा सुन्दै त्यो मान्छे जुरुक जुरुक उठाइरहेको हुन्छ, कहिले रुवाइरहेको हुन्छ। हामीले सुन्ने गरेका थियौँ, एउटा गीत थियो अरे ग्लुमी सन्डे भन्ने, त्यो स्याड सङ। त्यो गीत बेलायतमा पनि ब्रिटिस के अरे बीबीसीले 68 वर्षसम्म त्यसलाई प्रतिबन्ध लगायो, बजाउनै दिएन। किनभने त्यो गीत सुनेर सयौँ मान्छेले आत्महत्या गरे। प्रेमको गीत थियो, प्रेम वियोगको। त्यसमा गीत लेख्ने मानिसहरू समाजप्रति धेरै नै संवेदनशील हुनुपर्छ। जुन संवेदनशीलता मैले शुभ मुकारुङमा पाएको छु, उहाँको गीत उत्ताउला हुँदैनन् र त्यो समाजप्रतिको जिम्मेवारी लिएर लेखिएका हुन्छन् गीत। किन समाजलाई परिवर्तन गर्ने यस्तै त हो। केही समय पहिले सम्मान्य उपराष्ट्रपतिज्यूको कार्यालयमा उहाँकै उपस्थितिमा एउटा कार्यक्रम भएको थियो। उहाँले एउटा भाषण गर्नुभयो, मैले सुनेको थिएँ। हामी त युद्धमा जाँदाखेरि पहिला गीत सुनाउँथ्यौँ, त्यो लडाहरूको होला, अनि त्यो गीत सुनेपछि जाग्थ्यो अनि बन्दुक बोकेर हिँड्थ्यो भन्नुहुन्थ्यो। हेर्नुहोस् गीतमा कस्तो ताकत हुन्छ। त्यस कारण यो गीतमा त्यो शक्ति बुझेरै गीत लेख्ने मान्छेहरू अलि संवेदनशील हुनुपर्ने हुन्छ। र अहिले त देश दुखेको बेला छ, देशका गीत लेख्ने मानिसहरू अहिले देखा पर्न थालेका छन्। शुभ मुकारुङले पहिल्यैदेखि देशी गीत लेख्नुहुन्थ्यो, म पनि देशी गीत लेख्छु प्राय। त्यसैले स्रष्टाहरू जति हुनुहुन्छ, मेरो आग्रह पनि छ, देशका गीत लेखौँ। देश रोएको बेला हामी स्रष्टाहरू पनि रुन्छौँ, देश हाँस्यो भने हामी पनि हाँस्छौँ। हाम्रै साहित्य संस्कृति कलाले हो हाम्रो पहिचान बचाउने। हाम्रो अनुहार भएका मान्छे त जहाँ पनि छन् संसारमा। त्यसैले आफ्नो कला संस्कृति गीत सङ्गीतको माध्यमबाट आफ्नो पहिचान बचाउँदै बेलायतमा बसेर यो त पुल गीतकार सङ्घले पनि 2-3 वर्षदेखि एउटा पुरस्कार राखेको छ, डायस्पोरा, जो विदेशमा बसेर नेपाली गीतको भण्डार समृद्ध गर्न लागि पर्नु भएको छ, समर्पित हुन्छ, उहाँहरूलाई लक्षित गरेर हामीले राखेका छौँ। त्यही उहाँका साथीहरूले पनि, उहाँका स्रष्टाहरूले पनि यसरी नेपालमा बसेर साधनारत स्रष्टाहरूलाई जुन यसरी सम्मान गर्न लाग्नुभयो, यो बहुत राम्रो कुरो हो। मैले भोगेको छु, सानो हुन त व्यक्तिगत कुरा हुन्छ। म 1950मा एमए पढ्नु भनेर बेलायत गएको थिएँ, लिभरपुलमा 2 वर्षपछि। नेपाली भन्ने मान्छे पनि थिएन त्यहाँ, गीत सुन्ने कुरै छैन। अनि त्यो ब्रिटिस काउन्सिललाई अनेक निवेदन दिएर त्यो लन्डन आइन्थ्यो एक हप्तालाई। अनि त्यो एउटा चाहिँ जो एउटा ऊ थियो नेपालीको रेस्टुरेन्ट थियो त्यति बेला, यो ईश्वर मानन्धरको, त्यहाँ गीत सुन्न नेपालीको जानु पर्छ। बाहिर जाँदाखेरि बियर 85 पैसामा पाइन्थ्यो, त्यहाँ चाहिँ नेपाली 1 रुपियाँ लिन्थ्यो। त्यो गीत सुन्नलाई नेपालीहरू त्यहाँ जान्थे क्या, 15 पैसा बढी तिरेर बियर खानलाई, त्यति माया हुन्छ। अहिले त थुप्रै नेपाली स्रष्टाहरू पनि बेलायतमा हुनुहुन्छ, खुसी लाग्यो। र यसरी आफ्नो जन्मस्थललाई, आफ्नो संस्कृतिलाई, भाषालाई, गीत सङ्गीतलाई जोड्ने जुन पुल बनाइरहनु भएको छ नेपाली प्रतिभा प्रतिष्ठानले, अत्यन्त यो प्रशंसनीय कुरो हो। र भोलिका दिनमा पनि यसै गरी यी संस्थाहरूले अझ बढी कार्यक्रमहरू गरून्, स्रष्टाहरू सम्मान हुँदै जाउँ र हामी यहाँ नेपालमा बस्नेहरूले पनि बाहिर बस्ने स्रष्टाहरूलाई हामी पनि कसरी सम्झन सक्छौँ? खास गरी गैर सरकारी संस्था गीतकार सङ्घ नेपालको तर्फबाट, सरकार तर्फबाट बोले होइन, सरकार तर्फबाट अब बोल्नु होला प्रज्ञा प्रतिष्ठानको मान्छे, हाम्रो त अभिभावकै प्रज्ञा प्रतिष्ठान हो। र यसरी बाहिर बस्ने डायस्पोरिक स्रष्टाहरूलाई पनि राज्यले सम्झाउनु पर्ने हुन्छ, सम्मान गर्नुपर्छ। अहिले त गीतको कुरा गर्नुहुन्छ भने नेपालमा झन्डै 100वटा रेकर्डिङ संस्थाहरू छ गीत रेकर्ड गर्ने, ती संस्थाहरूलाई बाहिर विदेश बस्ने स्रष्टाहरूले पालेका छन्, सङ्गीतकार पालेका छन्, गायक पालेका छन्। उनीहरूले बाहिर कमाएर यहाँ पैसा पठाएर नेपाली गीत रेकर्ड हुन्छ। यदि उनीहरूले नपठायो भने यी चाहिँ जो संस्था रेकर्ड संस्थाहरू बन्द हुन्छन्, सङ्गीतकार बेरोजगार हुन्छन्, त्यो अवस्था छ। त्यसकारण उनको योगदानलाई पनि उचित मूल्याङ्कन दिई राज्यले पनि सम्मान गरोस्, सम्झोस्। र आज सम्मानित हुनुहुने वरिष्ठ कवि, उहाँ त हामी पढ्थ्यौँ उहाँको कविताहरू, उमेर त त्यो धेरै फरक नहोला तैपनि पढिन्थ्यो। उहाँलाई पनि आज यहाँ सम्मानित हुनुभएकोमा उहाँलाई बधाई दिन्छु। पुनः हाम्रो गीतकार सङ्गीतकर्मी साथीलाई पनि बधाई दिन्छु। यति भन्दै मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद दिन्छु। धन्यवाद।
श्री गोपाल पराजुलीज्यू, वरिष्ठ साहित्यकार, नेपाली साहित्यको कविता, काव्य, नाट्य तथा कला विधामा दर्जनभन्दा बढी कृति प्रकाशित गरिसक्नुभएका विशिष्ट स्रष्टा यहाँले आफ्नो पृथक लेखन शैली मार्फत नेपाली भाषा साहित्यको उन्नयनमा दिनुभएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित नगद रु 20,000 राशिका साथ यहाँलाई प्रतिभा सम्मान 2019 सादर समर्पण गरिएको छ। प्रमुख अतिथि बैरागी काइला, वरिष्ठ कवि, अध्यक्ष दिपा लिम्बू राई, महासचिव मिजास तेम्बे, मिति 2076 पुस 19 गते, 4 जनवरी 2020, काठमाडौँ, नेपाल। अर्को ताली यो जाडोमा अलिकति आएदेखि कार्यक्रमको रौनक बढ्ने थियो। हार्दिक हार्दिक बधाई सम्मानित व्यक्तित्वलाई। त्यसै गरी सम्मान गर्नुहुने, सम्मानको खादा अर्पण गर्नुहुने आजका प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू सबैलाई पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सटपट भएको खण्डमा त्यो आपसी सहमतिमा फेरि साट्न सकिनेछ, थैली साटिएको खण्डमा। हार्दिक हार्दिक बधाई तथा हार्दिक हार्दिक आभार यहाँहरूलाई एकमुष्ट। त्यसै गरी अब हामी पुरस्कृत स्रष्टालाई पुरस्कार अर्पण गर्ने कार्यक्रमतिर डोरिन चाहन्छौँ। त्योभन्दा पहिला म ताम्रपत्रमा उल्लेखित बेहोरा पढेर सुनाउन चाहन्छु। नेपाली प्रतिभा प्रतिष्ठान बेलायत प्रतिभा पुरस्कार 2019 श्री शुभ मुकारुङज्यू, गीतकार तथा संस्कृति अन्वेषक, नेपाली साहित्य तथा संस्कृतिका क्षेत्रमा गीत रचना तथा खोज अनुसन्धान मार्फत यहाँले यस क्षेत्रको उन्नयनका लागि दिनुभएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित नगद रु 1 लाख राशिका साथ यहाँलाई प्रतिभा पुरस्कार 2019 सादर समर्पण गरिएको छ। प्रमुख अतिथि बैरागी काइला, वरिष्ठ कवि, अध्यक्ष दिपा लिम्बू राई, नेपाली प्रतिभा प्रतिष्ठान बेलायत, महासचिव मिजास तेम्बे, नेपाली प्रतिभा प्रतिष्ठान बेलायत, मिति 2076 पुस 19 गते, 4 जनवरी 2020, काठमाडौँ, नेपाल। भोका छौँ हामी तालीको लागि, त्यसलाई तालीको लागि अनुरोध गर्न चाहन्छु। र आजका पुरस्कृत व्यक्तित्व शुभ मुकारुङलाई हार्दिक हार्दिक बधाई, साथै हार्दिक हार्दिक आभार आजका प्रमुख अतिथि विशिष्ट कवि मुन्दुम्बित बैरागी काइलाज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू। राशि एकपल्ट फेरि सुन्नुपर्ने भयो। पुरस्कारको राशि रहेको छ 1 लाख रुपैयाँ। 1 लाख रुपैयाँको थैली सहित पुरस्कृत हुनुभएकोमा फेरि पनि पुनः शुभ मुकारुङलाई हार्दिक बधाई।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र आज सम्मानित हुनुभएका अग्रज स्रष्टाज्यू, पूर्व सम्मानित पुरस्कृत स्रष्टाज्यूहरू र उपस्थित सम्पूर्ण महोदयहरू, यो पुरस्कार मैले ग्रहण गरेँ भर्खरै। मैले जीवनमा पुरस्कार धेरै पाएको छुइनँ। यो पाँचौँ पुरस्कार हो यो मैले पाएको र मैले पुरस्कार पाउन योग्य धेरै काम पनि गरेको छुइनँ जस्तो लाग्छ मलाई। मैले पुरस्कार नपाउनुमा पनि मलाई चाहिँ त्यो एक खालको सानो मन लाग्दैन र मैले काम जति गर्नु पर्थ्यो त्यो नगरेकोलाई पनि म स्वीकार्दछु। तथापि यो पुरस्कार जब मेरो नाममा दिने भन्ने सुने, मैले घोषणा मतलब त्यो निर्णय भयो भन्ने सुने, म एक खालको अलिकति चाहिँ खुसी जस्तो पनि अलिकति दुखी जस्तो पनि अथवा के गर्ने भन्ने एउटा दुविधामा परेको थिएँ। तथापि यसको इतिहास हेरिसकेपछि मैले पुरस्कार अत्यन्तै गर्वका साथ ग्रहण गर्नुपर्छ भन्ने लाग्यो र मैले त्यो गर्वका साथ ग्रहण गरेँ। पुरस्कारहरू हाम्रो समुदायमा अथवा हामी नेपालीहरूको सन्दर्भमा म चाहिँ धेरै पुरस्कारहरू लिइन्छ, दिइन्छ, वितरण हुन्छ। त्यो राज्यले पनि दिन्छ, यो सामाजिक चाहिने रूपमा संस्थाहरूले पनि दिन्छ र इभन व्यक्तिगत रूपले पनि दिने र लिने परम्परा छ। त्यो परम्परासँग हामीले देखिरहेको छौँ। तथापि यो पुरस्कार अरू पुरस्कारहरूभन्दा अलिक भिन्न र गरिमामय पुरस्कार यस अर्थमा हो जो नितान्त आफ्नो देश छोडेर परदेशमा पसिना बगाउन गएका धेरै नेपालीहरूमध्ये कलम चलाउने स्रष्टाहरूबाट स्थापना भएको पुरस्कार हो। यो अर्थमा यसको महत्त्व धेरै छ भन्ने मेरो बुझाइ हो। यो बुझाइ बुझिसकेपछि र यसको अब रकम पनि 1 लाख भनेको निकै ठुलै हो नेपाली चाहिँ रूप उसमा सन्दर्भमा। अब पुरस्कार नलिने भन्ने कुरा भएन। तर मैले मेरो आफ्नो जीवनमा चाहिँ मैले किन नितान्त यो मेरो पाँचौँ मात्रै पुरस्कार हो भनेर भनिरहेको छु भने पुरस्कार खाली हात हुनु हुँदैन भन्ने मेरो आफ्नो मान्यता हो। किनभने म सधैँ कोट लगाएर हिँड्ने मानिस छैन, म सधैँ ट्याक्सी चढेर हिँड्ने मानिस छैन। इभन मैले आज पुरस्कार पाइरहँदा स्वाभाविक ढङ्गले म सामान्य ढङ्गले तल बस्न सकिनँ, यहीँ मलाई बोलाउनुहुन्थ्यो। त्यो अर्थमा मैले कोट लगाएर आउनै पर्थ्यो। कोट लगाएर तपाईँको मोटरसाइकल चढेर त धुलोमा हिँड्ने कुरा भएन। माला लगाइदिनु भएको छ, तपाईँको चाहिने प्रमाणपत्र दिनुभएको छ, त्यसलाई संरक्षण गरेर जान पनि मैले ट्याक्सी नै प्रयोग गर्नुपर्ने हुन्छ। भनिसकेपछि कुनै पनि पुरस्कार पाउने स्रष्टा, त्यो पुरस्कार पाउने व्यक्तिले त्यो पीडाबाट चाहिँ मुक्ति हुनुपर्छ, ऊ अगाडि नै सुरक्षित हुनुपर्छ भन्ने मान्यता मेरो आफ्नो हो। र अक्सर गरेर पुरस्कार दिनेहरू भन्ने सन्दर्भमा म आफै पनि केही संस्थाहरूमा आबद्ध छु र त्यो हाम्रै संस्थाहरूले पनि पुरस्कार दिन्छ। यो मानेमा पनि हामीले यो म आफू आबद्ध संस्थाहरूमाथि यही कुरा लागू गर्दछौँ। र पुरस्कार अत्यन्तै चाहिँ नेपालको सन्दर्भमा मैले देखेको छु, भोगेको छु।
पुरस्कारहरू साटिने, पुरस्कारहरू फाटिने क्रमहरू छन् र पुरस्कार किनिने पनि छन्। जस्तो यो पुरस्कार वितरण गर्ने सन्दर्भमा राज्यले कुनै पनि नीति बनाए जस्तो मलाई लाग्दैन। म त्यत्रो माथिको लेभलको चाहिँ कुरा त बुझ्दिनँ, तर मेरो आफ्नो सतही ढङ्गबाट यदि त्यो राज्यले त्यसो गरिदिने हो भने सायद केही चाहिँ त्यस्ता विकृतिहरू बढ्दैन थियो होला भन्ने लाग्छ मलाई। विशेष गरिकन म आज एउटा गीतकारको रूपमा र संस्कृति कर्मीको रूपमा पुरस्कृत भइरहँदा मैले विशेष गरी यो गीत सङ्गीत फिल्डको पुरस्कारहरूको सन्दर्भ कोट्याउन चाहेको। यो खालको अवस्थामा यो हेभी चाहिने वेटको पुरस्कार हो मैले प्राप्त गरेँ। यो पुरस्कारै प्राप्त गर्नुपर्ने काम त गरेको थिएँ कि थिइनँ, तर त्यो योग्य ठानेर मलाई एउटा हौसला स्वरूप सायद यो पुरस्कार दिने निर्णय गर्नुभएकोमा आयोजक संस्था र यो जो छनौट समितिको हुनुहुन्थ्यो, मलाई के छ प्रक्रिया उहाँहरूको मलाई थाहा छैन, उहाँहरूप्रति म कृतज्ञता जाहेर गर्दछु। र मलाई आजका दिनबाट अरू केही जिम्मेवारी थपिएको छ जस्तो लाग्दछ। अक्सर गरेर मेरो उठान म गीत लेखेर यो क्षेत्रमा आएको हुँ, तथापि पछिल्लो कालखण्डमा म संस्कृतिप्रति अलिकति काम गर्न चाहेँ। त्यसलाई भन्नु न त्यो मेरो एउटा दुस्साहसलाई, त्यो मेरो क्षमताभन्दा बाहिरको कुरा होला सायद, त्यसलाई त्यो दुस्साहसलाई पनि चाहिँ सपोर्ट गर्दै मलाई अथवा त्यो फिल्डमा त्यो क्षेत्रमा काम गर्न हौसाउने उक्साउने साथीहरू, म जस्तो मैले मेरो किराँती राई जातिको मुन्दुमी सामग्री भन्ने किताब एउटा काम गरेँ, त्यो बनाएको थिएँ। त्यो काम गरे बापत पनि मैले चाहिँ एउटा पुरस्कार पाएको थिएँ। त्यो गर्नको लागि जस्तो संयोगवश दिक्पालजी, राजकुमार दिक्पालजी हुनुहुन्छ, त्यसलाई चाहिने त्यसरी जस्तो उहाँले नै मलाई त्यो मा पनि जाने एउटा भनौँ न मलाई हौसला अथवा मलाई सपोर्ट गर्नुभएको थियो, मलाई अझ गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई इन्करेज गर्नुभएको थियो। संयोगवश चाहिँ दिक्पालजीलाई पनि देखेँ, भेटेँ। यसै गरिकन जस्तो पछिल्लो कालखण्डमा डाक्टर भक्त राईजी हुनुहुन्छ होइन, उहाँहरू साथीहरूले जो मेरो सक्ने त्यो हैसियत नहुँदा नहुँदै पनि अथवा होला त्यो मेरो रुचिलाई चाहिँ उहाँले मलजल गर्ने प्रयत्न गर्दै अगाडि बढेको मानिस हुँ म। यो अर्थमा यो पुरस्कार मैले यो प्रमाणपत्र प्राप्त गरेँ, पैसा प्राप्त गरेँ, खादा लाएँ, माला लाएँ, तर यो पुरस्कार मैले मात्रै प्राप्त गरेको होइन। जो जो मेरा साथीहरूले मलाई सपोर्ट गर्नुभयो उहाँहरूले पनि प्राप्त गरेको र विशेष गरिकन मेरा परिवारका अग्रजहरू, मेरो बुवाजीले नलेख्नु भएको भए अथवा मेरो काकाहरूले नलेख्नु भएको भए अथवा मेरो दाईहरूले नलेख्नु भएको भए अथवा त्यो माहौल तयार नभएको भए अथवा मैले लेखिरहँदा मैले गरिरहँदा उहाँहरूले फटा कहाँ जाने त लाउर जानु पर्ने के लेख्छस् भनेर मलाई डिस्करेज गरिदिनु भएको भए सायद म यो पुरस्कारको दावेदार हुन्न पनि थियो होला, तपाईँहरूबिच हुन्न पनि थियो होला। र यस अर्थमा मेरो अग्रज, पारिवारिक अग्रज काका बाउ जो जो यो फिल्डमा हुनुहुन्छ दाईहरू, त्यसपछि म घरदेखि निस्किसकेपछि जो जो साथीभाइले र जो जो अग्रज दाईहरूले, यो फिल्डका अग्रज दाईहरूले सद्भाव राख्नुभयो, बाटो देखाइदिनु भयो र मलाई यो क्षेत्रबाट बाहिर अर्को ट्र्याकमा नजानको लागि सधैँ खबरदारी गरिरहनु भयो, उहाँहरूप्रति यो पुरस्कार म समर्पण गर्दछु। मैले अघि भनिसकेँ, भले व्यावहारिक रूपमा भावना, व्यावहारिक रूपमा त्यो चाहिने तपाईँको यसको धनराशि र प्रमाणपत्र र खादा माला मसँग रह्यो, तर भावनात्मक रूपले म सबै उहाँहरूप्रति यो सेयरिङ गर्न चाहन्छु। यति भन्दै फेरि आज सम्मानित हुनुभएका अग्रज स्रष्टा गोपाल दाईलाई हार्दिक हार्दिक बधाई सहित मेरो आफ्नो कुरा यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
सभाध्यक्ष, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतका महासचिव कवि मिजास तेम्बेज्यू, कविवर बैरागी काइँलाज्यू, प्राज्ञ हेमनाथ पौडेलज्यू, शुभ मुकारुङज्यू तथा उपस्थित विशिष्टजनहरू, मैले अभिलेखनका लागि सजिलो होस् भनेर लिखित वक्तव्य ल्याएको छु। यो दिन तपाईहरूले मलाई दिनुभएको कि गिफ्ट हो। यो दिनलाई म ग्रहण गर्छु र स्वागत गर्दछु। यो दिन हामी सिर्जनाको शक्तिलाई स्वीकार गर्न उभिएका छौँ र विश्व जहाँ भए पनि स्रष्टा एक भएको हेर्न स्वतन्त्रता लिएका छौँ। दर्शनको साँचो आधार पनि सिर्जनाबाट संसारलाई हेर्नु हो र त्यहाँबाट यो संसारलाई मानव बस्तीको रूपमा रूपान्तरित गर्न आफूलाई तयार पार्नु हो र कहाँबाट मानवीय सम्बन्धको सिमाना खुल्छ हेर्नु हो। विश्वका सिर्जनाले स्रष्टा आन्तरिक सङ्घर्षका बीच पनि सुन्दर संसारको खोजी गर्छ भन्ने कुरालाई सम्झाउने छ। विश्वको द्वन्द्वसित जुझ्न मानवीय संसारको भित्र पस्नुपर्छ भन्ने कुरा देखाउन लेखकको सिर्जनातिर फर्कनुपर्छ भन्ने कुरा संसारका कवि लेखकहरूले दिए र विश्वलाई आफ्नो भावना र विचारले जोडे। विश्वका धेरै देशहरूमा जस्तै नेपालमा हामी त्यो काम गर्दैछौँ। हामीलाई थाहा छ, लेखकहरूले देश देशलाई हेर्ने भावनात्मक संसार पनि दिए, कलमले मानिसलाई जोड्ने पुल पनि बनाए। आतङ्क र विनिर्माणपछि पनि समयलाई जोड्न कलमले हामीलाई आयाम दिएका छन्। त्यो आयाम भन्नु फेरि पनि मानवीय सरकारको नै हो। नेपाल र विश्वका धेरै लेखकहरू मानिसलाई केन्द्रमा राखेर काम गरिरहेछन् र देश र विश्वलाई एक अर्कासँग जोड्न काम गरिरहेछन्। स्रष्टाको लेखन धर्म पनि यही हो। बाहिरलाई आफ्नो कर्मले र नेपाललाई आफ्नो भावनाले छोइरहेका धेरै नेपाली लेखकहरूले सिमाना बाहिरबाट नेपाललाई जोडिरहेको सत्यले हामीलाई छुन्छ। शान्ति, ईश्वर, स्वतन्त्रता र मानिसलाई सर्वोपरि महत्त्व दिन्छ उत्तर उत्तर आधुनिकताले। हामी अहिले त्यही युगमा छौँ। मेरो लेखक पनि यही सरोकारका लागि लेखिरहेछ भन्ने मैले ठानेको छु। मानवीय चेतनाले देशहरूलाई बलियोसित जोड्छ भन्ने कुरामा म यहाँ जोड दिन चाहन्छु। डायस्पोरामा र नेपालमा स्थापित धेरै साहित्यिक सामाजिक संस्थाहरूबाट दुई देशका बीच सम्बन्ध प्रगाढ बनिरहेको सुखद इतिहास छ। यिनले विविध आयामबाट दुई देशलाई जोड्ने काम गरिरहेछन् भन्ने हामीलाई थाहा छ। सम्बन्धको यो स्थापित सत्यमा अरू सुखद कुरा के हो भने बेलायतमा बस्ने नेपाली साहित्यकारहरूले नेपालको परिचयलाई विकसित गर्न विशेष काम गरिरहेको सन्दर्भ छ। यही समय लिएर नेपाली प्रतिभा प्रतिष्ठान बेलायत ब्रिटेनमा कार्यरत छ। म तपाईहरूतिर फर्किएर के भन्छु भने साहित्यले समाजलाई छुन्छ, समाजले विश्वलाई। ग्लोबलाइजेसनको यो युगले यो संस्कृतिलाई अझ विस्तारित गरिरहेछ। बेलायतमा कार्यक्षेत्र हुने कवि रक्ष राई र मिजास तेम्बेका बेलायतकै भूमिबाट नयाँ साहित्यिक सैद्धान्तिक दर्शन नवचेतना ग्रह बाहिर आएको सन्दर्भ छ। यो दिनलाई म यो खुसी बाँड्ने दिनका रूपमा प्रयोग गर्न चाहन्छु। सुरुका केही शताब्दीसम्म पूर्वीय साहित्य अग्रस्थानमा थियो। अहिले त्यो स्थान पश्चिमी साहित्यले लिएको छ। पूर्व पश्चिम दुवैतिर संसारलाई मेसेज दिने लेखकहरू छन्। यो कुरा हामीलाई थाहा छ। यस विश्वका लागि हामी छौँ र कर्म र जन्मका भूमिबाट हाम्रा लेखकका विश्व सरकारका पुस्तकहरू बाहिर आएका छन्। साहित्यिक, सामाजिक र सांस्कृतिक फ्युजन आजको ग्लोबल भिलेजको दृश्य हो। यो दृश्यमा नयाँ चिन्तनको फ्युजन अहिले हामी खोजिरहेका छौँ। साहित्यले यसलाई राम्रोसित प्रकटित गर्न सक्छ भनेर खोजिरहेका छौँ। साहित्यले यो प्रवृत्तिलाई मानवीय बनाउन सक्छ भनेर त्यसो गरिरहेका छौँ। मानवीय संवेदनाले नै संसारलाई निकट ल्याउन सक्छ भन्ने विश्वासमा हामी छौँ। नवचेतना ग्रहको मानवीय चिन्तनधार हाम्रो हो र यस चिन्तनका लागि यहाँनिर मैले तपाईहरूलाई स्वागत गर्न खोजेको हुँ। मलाई तपाईहरूले देखाउनु भएको माया अनौठो छ। म यहाँ तपाईहरूप्रति आभार प्रकट गर्न यो अवसर प्रयोग गर्छु र म प्रति आज देखाउनु भएको विश्वासको लागि तपाईहरूलाई कहिल्यै नबिर्सने कसम खान्छु र मेरो स्रष्टालाई नछोड्ने। धन्यवाद।
कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन अतिथिगणहरू र सहभागी सबै सबै मित्रहरूमा मेरो साइनो अनुसार मेरो अत्यन्तै विकटमा रहेको पौवादुङमा गाउँपालिकाको तर्फबाट कवि तथा गीतकार भूपाल राईको गाउँपालिकाको तर्फबाट विश्व अल्ट्रा म्याराथन धाबीका विजेता मिरा राईको गाउँपालिकाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। हार्दिक नमस्कार म टक्र्याउन चाहन्छु। सर्वप्रथम यो कार्यक्रममा म भन्न चाहन्छु, आयोजकलाई धन्यवाद र भर्खरै मात्र सम्मानित हुनुहुने र पुरस्कृत हुनुहुने दुवैजनालाई म मेरो गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो उपन्यास हुँदी, कविता हुँदी अनि चलचित्रको अग्रभागमा लेखिएको हुन्छ, यो कथावस्तुसँग कसैको जीवन मेल खान गएमा संयोग मात्र हुनेछ भनेर लेखिएको हुन्छ। तर मेरो यो जीवनमा संयोग होइन, एक खालको ठुलो अवसर आज प्राप्त भएको छ, मिलेको छ। यहाँ धेरै स्रष्टाहरूसँग, धेरै डाक्टरहरूसँग, विद्वानहरूसँग, विदुषीहरूसँग, धेरै कविहरूसँग मेरो चिनजान भएको छ, परिचय भएको छ। यसको सन्दर्भमा मैले अवसरको रूपमा लिएको छु र यहाँहरू सबैलाई म धन्यवाद र आभार प्रकट गर्दछु। र समय छोटो छ, यो सन्दर्भमा म भन्न चाहन्छु, हाम्रो मुलुकलाई परिवर्तन गर्ने सन्दर्भमा विभिन्न खाले आन्दोलन र सङ्घर्षहरू भए। त्यो आन्दोलनको राप र तापबाट, सङ्घर्षको राप र तापबाट हाम्रो मुलुकले जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूको हातबाट हस्तलिखित एउटा हामीले देशको मूल कानुन संविधान प्राप्त गर्यौँ। त्यो संविधानको जगमा उभिएर मुलुकलाई परिवर्तन गर्ने सन्दर्भमा मुलुकलाई तीन तहको सरकारहरू निर्माण गर्ने, मुलुकलाई सङ्घीयतामा लाने भनेर जुन संविधान निर्माण भयो, त्यो संविधानको जगमा उभिएर गएको करिब करिब 2.5 वर्ष अगाडि स्थानीय निकायको स्थानीय तहको निर्वाचन भयो। त्यो निर्वाचनबाट म स्थानीय तहको एउटा नेतृत्व, एउटा गाउँपालिकाको प्रमुखको रूपमा म निर्वाचित भएँ। त्यहाँको जनताहरूले मलाई निर्वाचित गर्नुभयो र त्यो सबै हिसाबले हाम्रो 3 करोड जति हाराहारीको नेपाली जनताहरूको हक र अधिकार अनि सेवा प्रवाह गर्ने थलो भनेको सिंहदरबार हो। यो सिंहदरबारमा म पनि केही हक र अधिकारको खोजी गर्ने सिलसिलामा म यो काठमाडौँको खाल्डोमा आइपुगेको थिएँ र मुलुकमा एकपटक मात्रै आउने, युगमा एकपटक मात्रै आउने नेपाली जनताहरूले प्राप्त गरेको अवसर भनेको, सेवा भनेको यो संविधान सभाको निर्वाचन भनेको हामीले दुईचोटि प्राप्त गऱ्यौँ। गएको 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो र एउटा संविधान सभा बन्यो। त्यसले मुलुकको केही संविधानहरू बनाउँदै अब केही पछाडि अब अवरुद्ध भयो र त्यो संविधान सभा विघटन भयो र गएको 70 सालमा पनि पुनः एकपटक युगमा एकपटक मात्रै आउने, मुलुकमा एकपटक मात्रै आउने संविधान सभाको निर्वाचनमा हामीले मतदान गर्दै हाम्रो अभिमत जाहेर गर्दै हामीले संविधान प्राप्त गर्यौँ। र पनि यो खेतको गरागरामा, बारीको कान्ला कान्लामा पाइने यो स्थानीय सरकार भनेको तल्लो तहको सरकार हो। एउटा प्रदेश सरकार प्रदेशमा बस्छ र सङ्घीय सरकार यहाँ केन्द्रमा बस्छ। यो केन्द्रमा बस्ने, यो काठमाडौँको खाल्डोमा बस्ने सिंहदरबारको अधिकारहरूलाई संविधानमा लिपिबद्ध गरे अनुसार यो खेतको बारीमा, खेतको गरामा, खेतको कान्ला कान्लामा यो अधिकार पुर्याउनका लागि, जनताहरूलाई प्रत्याभूत गराउनका लागि तपाईँहरू जस्तो विद्वानहरू, तपाईँहरू जस्तो लेखकहरू, कविहरू, स्रष्टाहरू, तपाईँहरू तमाम आम दाजुभाइ तथा दिदीबहिनीहरूले, तपाईँहरू बौद्धिक जमातले, यो विद्वान विदुषीहरूको जमातले यो सिंहदरबारभित्र भएको अधिकारलाई अक्षरशः कार्यान्वयन गर्ने गराउने सन्दर्भमा तपाईँहरूले लेख लेख्नुहोस्, गीत लेख्नुहोस्, उपन्यास लेख्नुहोस्, कथा कविता लेख्नुहोस् र मुलुक बनाउने सन्दर्भमा तपाईँहरूको ठाउँबाट पनि एउटा एउटा इँटाहरू जोडिँदै जाओस् र मुलुकलाई अगाडि बढाउनको निम्ति तपाईँहरूको सहयोग पुगोस् भनेर म एउटा गाउँपालिकाको अध्यक्षको हैसियतबाट म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो कार्यक्रम मार्फत। किनभने अहिले सबै सबै ठाउँमा यहाँ वितृष्णा, सबै खालमा एक खालको केही पनि हुन सक्दैन भन्ने भयले घर गरिरहेको छ। यसलाई टुङ्ग्याउनको लागि, यसलाई अन्त्य गर्नको लागि तपाईँहरूको पनि हात छ, तपाईँहरूको पनि साथ चाहिएको छ। त्यसो भएको हुनाले देश बनाउने कुरा, म एउटा गाउँपालिकाको अध्यक्ष, सबै हिसाबले त्यो गाउँपालिकालाई मैले एक्लै केही गर्न सक्दिनँ।
तर मैले एउटा नीति तथा कार्यक्रमहरू राम्रो बनाएको हुन्छु, यसलाई अक्षरशः कार्यान्वयन गर्न गराउनको निमित्त पौवा दुङमाको नागरिकहरूले साथ दिनुपर्छ। त्यस प्रकार नै यो मुलुक बनाउनको निमित्त यहाँको नेतृत्वहरूले बनाइरहेको यो सुमधुर खालको राम्रो खालको खाकालाई अक्षरशः कार्यान्वयन गर्न गराउनको निमित्त तपाईँहरूको साथ चाहिएको छ, तपाईँहरूको हात चाहिएको छ, तपाईँहरूको काँध चाहिएको छ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै म के भन्न चाहन्छु भने अब हामी अहिले केही नभए पनि केही भएको छ भनेर भन्न चाहन्छौँ। केही काम गरेको छैन अहिलेको सरकारहरूले, तीनवटा सरकारहरूले गरेको छैन भने पनि स्थानीय सरकारले गरेको छ भनेर हामी दम्भ गर्न चाहन्छौँ। यो के मानेमा हो भने श्री 5 को सरकारदेखि हुँदै आएर अहिले नेपाल सरकार समेत लाग्दाखेरि मेलम्चीको पानी काठमाडौँको खाल्डोमा झार्न सकेको छैन। पौवा दुङमामा हाम्रो यहाँ भूपाल दाई आउनुभएको छ। पौवा दुङमाको दुङमा क्षेत्रमा पिउने पानी छोरी चेलीहरूको पेवा हुन्छ। त्यो पिखुवा खोलादेखि माटोको घैलामा बोकेर, अरुण नदीको गढतिरदेखि माटोको घैलामा बोकेर माथि मार्तङको चौतारोमा, ठुलो दुङमाको चौतारोमा राखेर छोरी चेलीहरूले घैलाको पानी चाहिँ बोटुको बोटुकोमा बेच्ने ठाउँको गाउँपालिकाको म अध्यक्ष हो। त्यसो भएको हुनाले करिब 27 किलोमिटर टाढा भोजपुरको हाम्रो सुन्तले मुनिबाट हामी पौवा दुङमाको सेवा केन्द्र च्याङ्रे बजारमा च्याङ्रे पोखरीमा पिउने पानी झारिसकेको छौँ। यो केही भएको छ। पौवा दुङमाको केन्द्रबाट हामी भोजपुर सदरमुकाम पुग्नको लागि करिब करिब हामी खाजा सातु सामल तयार गरेर हामी करिब करिब 5 घन्टा हिँडेर सदरमुकाम पुग्थ्यौँ। आजभोलि हामी कच्ची बाटो जोडिएदेखि हामी करिब करिब पौवा दुङमाको सेवा केन्द्र बजारदेखि हामी 35 मिनटमा भोजपुर बजारमा गएर काम सक्छौँ र हामी 35 मिनटमा फर्काउँछौँ। पहिला पहिला हो भने एक दिन जानु, एक दिन काम गर्नु र एक दिन फर्काउनु समय हामी पौवा दुङमाको मानिसहरूले त्यो समय छुट्याउनु पर्थ्यो। त्यसो भएको हुनाले केही भएको छ। यो कुराहरू तपाईँहरूको बिचमा सम्प्रेषण गर्दै यो कार्यक्रममा मलाई पनि सहभागी भएर केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। यी यस्तो स्रष्टाहरू, यी यस्ता बुद्धिजीवीहरूको जमातहरू, विद्वान विदुषीहरू यो काठमाडौँको खाल्डोमा मात्रै नबसेर तपाईँहरू विभिन्न यो हाम्रो मुलुकको यो कुना कन्दरामा छरिएको यो भूगोलहरू छ त्यहाँनिर पुगिदिनुहोस्। हाम्रो गाउँपालिका, मैले नेतृत्व गर्दै गरेको गाउँपालिकामा पनि आइदिनुहोस्, तपाईँहरूसँग साक्षात्कार गर्ने अवसर पाऊँ। यिनै कुराहरू राख्दै आयोजक परिवार र सम्मानित हुनुहुने स्रष्टा र अब पुरस्कृत हुने हाम्रो दाईलाई पनि धेरै धेरै बधाई र शुभकामना भन्दै आफ्नो छोटो भनाइहरू म अन्त्य गर्दछु। हवस् त सबैमा नमस्कार, अभिवादन।
प्रतिभा सम्मान तथा पुरस्कार अर्पण समारोहका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि वरिष्ठ कवि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइँलाज्यू, विशेष अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, दुईजना आज सम्मानित पुरस्कृत हुनुभएका दुईजना व्यक्तित्वहरू वरिष्ठ साहित्यकार गोपाल पराजुलीज्यू, शुभ मुकारुङज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय सबै महानुभावहरू, यो नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले आज दुईजना स्रष्टाहरूलाई सम्मानित र पुरस्कृत गरेको छ। म सर्वप्रथम यो संस्थाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र पुरस्कृत भइसक्नुभएका दुईजना व्यक्तित्वहरूलाई म नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो आफ्नो तर्फबाट बधाई पनि दिन चाहन्छु। अहिले संसारभरि नेपालीहरू फैलिएका छन्। नेपाल भन्ने बित्तिकै मेची महाकालीमा मात्रै सीमित छैन, संसारका कुना काप्चामा नेपालीहरू पुगेका छन् र नेपालीहरूले आफ्नो भाषा, साहित्य, संस्कृतिको संरक्षण गर्दै आफ्नो पहिचानका निम्ति विभिन्न समूहहरू गठन गरेर सङ्घ संस्थाहरू बनाएर काम गरिरहेका छन्। त्यसको एउटा ज्वलन्त उदाहरण यो पनि हो। र साहित्यका क्षेत्रमा हरेक मुलुकका हरेक ठाउँहरूमा, सहरहरूमा साहित्यिक सङ्घ संस्थाहरू गठन गरेर नेपाली भाषा र साहित्यको उन्नयनका निम्ति, श्रीवृद्धिका निम्ति महत्त्वपूर्ण काम गरिरहेको हामी देख्न सक्छौँ। त्यस्तै एउटा संस्था नेपाली प्रतिभा प्रतिष्ठान बेलायत संस्था रहेछ। म धेरै परिचित त छैन, भर्खर भर्खर थाहा पाउँदैछु। अघि हामीले डकुमेन्ट्री हेऱ्यौँ, त्यो वृत्तचित्र हेऱ्यौँ, त्यसबाट हामीलाई थाहा भयो कि यसले धेरै काम गरेको रहेछ र नेपालमा बस्ने र नेपाल बाहिर बस्ने विभिन्न स्रष्टाहरूलाई यसले सम्मानित पुरस्कृत गरेर नेपाली भाषा र साहित्यको श्रीवृद्धिका निम्ति महत्त्वपूर्ण काम गरेको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। बाहिर बस्ने नेपालीहरूले नेपालमा बस्ने साहित्यकारहरूले गरेका योगदानहरूलाई सम्झने अनि नेपालमा बस्नेहरूले बाहिर बस्ने साहित्यकारहरूले गरेका योगदानहरूलाई सम्झने, यो दुईटै कामहरू अहिले भइरहेका छन्। यो गर्नु जरुरी पनि छ। हामी जहाँ बसे पनि आफ्नो पहिचानका निम्ति, आफ्नो भाषा र साहित्यको श्रीवृद्धिका निम्ति काम गरिरहेका छौँ। त्यसका निम्ति म यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। समय छोटो छ, अघि अलिकति कुरा पनि उठेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न पुरस्कारहरू प्रदान गर्दछ, यहाँहरूलाई जानकारी नै छँदैछ। प्रति वर्ष, 2-2 वर्ष र 4-4 वर्षमा। र यस वर्ष हामीले प्राज्ञ परिषदको निर्णय बमोजिम अन्तर्देशीय नेपाली साहित्य पुरस्कार भन्ने एउटा स्थापना गरेका छौँ। विदेशमा बसेर नेपाली भाषा र साहित्यमा योगदान गर्ने नेपाली साहित्यकारलाई पुरस्कृत गर्ने हिसाबले एउटा पुरस्कारको स्थापना गरेका छौँ थप यस वर्षदेखि। त्यस्तै पहिला वीरेन्द्र प्रज्ञालङ्कार भन्ने थियो, नेपाल प्रज्ञा प्रतिष्ठानले नै प्रदान गर्दै गरेको। त्यो केही समयसम्म स्थगित थियो, तर त्यसलाई अहिले हामीले नेपाल प्रज्ञालङ्कार बनाएका छौँ। र त्यो नेपाल प्रज्ञालङ्कार विदेश नेपाली भाषा साहित्यका निम्ति योगदान गर्ने विदेशीहरूलाई प्रदान गर्ने पुरस्कार हो। त्यो पनि हामीले यस वर्षदेखि अब सञ्चालन गर्ने निर्णय गरेका छौँ। र यसरी विदेशीले नेपाली भाषा साहित्यका निम्ति गरेका योगदानलाई पनि कदर गर्ने अनि विदेशमा बसेर भाषा साहित्यमा योगदान गर्ने नेपालीहरूलाई पनि पुरस्कृत सम्मानित गर्ने हिसाबले हामी त्यो काम गरिरहेका छौँ। र नेपाल प्रज्ञा प्रतिष्ठानले 70 सालमै गैर आवासीय नेपाली सङ्घसँग सम्झौता गरेर 72 सालमा यो डायस्पोरिक नेपाली कविता भन्ने कृति प्रकाशित गरेको थियो। श्रवण मुकारुङ यहीँ हुनुहुन्छ, उहाँहरूकै सम्पादनमा त्यो प्रकाशित भएको थियो। र केही समय अगाडि हामीले अन्तर्देशीय नेपाली कथाहरू भनेर मेरै सम्पादनमा म सहित अरू साथीहरू शशि लुबुम्बु पनि हुनुहुन्छ र उताबाट गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ, हामीले मिलेर एउटा अन्तर्देशीय नेपाली कथाहरू भन्ने सम्पादन गऱ्यौँ। अब लगत्तै हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित हुने जुन कविता पत्रिका छ, त्यो कविता पत्रिकाको विशेषाङ्क अन्तर्देशीय नेपाली कविता विशेषाङ्क एउटा प्रकाशित गर्ने हामीले निर्णय गरेका छौँ। र अब त्यो केही समयपछि हामी चाहिँ अब डायस्पोरा नभनिकन अन्तर्देशीय, हामीले त्यसको नाम अन्तर्देशीय राखेका छौँ, किनभने डायस्पोरा र अन्तर्देशीयमा अलिकति फरक छ। भारतमा बसेर लेख्नेहरू पनि, इजरायलमा बसेर लेख्नेहरू पनि या अन्य विभिन्न मुलुकमा बसेर लेख्नेहरूलाई पनि हामी त्यहाँ समेट्छौँ, खालि युरोप अमेरिकामा बस्नेहरूलाई मात्रै होइन। त्यसो हुँदाखेरि अन्तर्देशीय नेपाली कविताको विशेषाङ्क हामी प्रकाशित गर्दैछौँ। यसरी बाहिर बसेर योगदान गर्ने नेपालीहरूलाई हामीसँग जोड्नका निम्ति, हाम्रो राज्यको अङ्गसँग जोड्नका निम्ति हामी प्रयत्न गरिरहेका छौँ। हामीले भुल्नु हुँदैन उहाँहरूले गरेका योगदानलाई, र त्यसलाई हामीले सम्झाउनुपर्छ। अब मैले अर्को पनि एउटा जानकारी गराउन खोजिरहेको छु। हामीले कविताका क्षेत्रमा त धेरै काम गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरू छन्, नेपालमा पनि थुप्रै सङ्घ संस्थाहरू छन्, व्यक्तिगत सङ्घ संस्थाहरू छन्, राज्यका सङ्घ संस्थाहरू छन्, थुप्रैले गरि नै रहेका छौँ। कविताको बारेमा थुप्रै गरेका छौँ, तर गजलको क्षेत्रमा अलिक कम भएको हुनाले मैले काव्य विभाग मार्फत आउने माघ 15 र 16 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा गजल महोत्सव गर्ने निर्णय गरेर त्यो प्राज्ञ परिषदले पास गरेको छ मेरो संयोजकत्वमा। र आउने माघ 15 र 16 गते राष्ट्रिय गजल महोत्सव गर्दैछौँ हामी प्रज्ञा प्रतिष्ठानमा। त्यसमा चाहिँ हामी सातै प्रदेशका गजलकारहरू, महत्त्वपूर्ण गजलकारहरूलाई आमन्त्रण गर्छौँ र भारत र सिक्किम दार्जिलिङतिरका केही गजलकारहरूलाई पनि आमन्त्रण गरेर दुई दिन हामी कार्यक्रम गर्छौँ, अर्को दिन गोष्ठी गर्छौँ, पहिलो दिन चाहिँ दिनभरि हामी गजलको वाचनको कार्यक्रम गर्छौँ, एउटा बहार ल्याउँछौँ। त्यो पनि एउटा अहिलेको एउटा गजलको जुन माहौल छ मुलुकभरि त्यसलाई पनि सम्मान गरौँ, त्यो विधालाई पनि भन्ने हिसाबले हामी त्यो काम पनि गर्दैछौँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट। र अर्को यहाँहरूलाई जानकारी गराउनु पर्ने कुरा के छ भने हामीले अहिले नेपालको सातै प्रदेशको प्रोफाइल बनाउने क्रमको तयारी गरेका छौँ। भाषा, साहित्य, संस्कृति, सभ्यता, विकास, निर्माण लगायत जे जति चाहिँ त्यो प्रदेशभित्र छ सबै कुराको अभिलेख तयार गर्ने हिसाबले प्रोफाइल बनाउन हामी लागिरहेका छौँ। त्यसका निम्ति एउटा ठुलो प्रोजेक्ट, त्यो परियोजना हामी सञ्चालन गर्दैछौँ र हामी करिब करिब 150-200 जना विशेषज्ञहरूलाई विभिन्न प्रदेशहरूमा खटाउँदै पनि छौँ। अब राज्य यो चाहिँ नेपाल सरकारको एउटा ठुलो प्रोजेक्ट हो, त्यसमा पनि यहाँहरू सबैको सहयोग रहनेछ विज्ञको रूपमा र अन्य सहयोगको रूपमा पनि रहनेछ। र सँगसँगै अब हामीसँग अहिले नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको शब्दकोश 60,000को मात्रै छ। अब यसलाई हामी चाहिँ बढाउँदैछौँ। यसभन्दा अगाडि धेरै काम भइसकेको छ, यसभन्दा अगाडिको प्राज्ञ परिषदले पनि त्यो काम गरेको छ र हामी 1,50,000को शब्दकोश प्रकाशित गर्ने तयारीमा छौँ। र त्यसका निम्ति चाहिँ विभिन्न मातृभाषाका शब्दहरू जो नेपाली भाषामा प्रचलित भइसके सबै हामी प्रयोग गर्छौँ, तर त्यो शब्दकोशमा आएका छैनन्। र अब हामीले जति प्राविधिक शब्दहरू अहिले प्रयोग गरिरहेका छौँ ती पनि आएका छैनन्। ती सबैलाई समेटेर हामी त्यो ठुलो प्रज्ञा बृहत नेपाली शब्दकोश तयार गर्दैछौँ। र यहाँहरूले पनि आफ्नो क्षेत्रका भाषा साहित्यका क्षेत्रका, भूगोलका क्षेत्रका, जनजाति समूहका क्षेत्रका त्यस्ता शब्दहरू यो शब्दकोशमा छैनन् भन्ने जुन यहाँहरूलाई लागिरहेको छ त्यो लेखेर यता हामीलाई पठाइदिनु भयो भने हामी त्यहाँ चाहिँ अर्थलेखनका साथ समावेश गर्नेछौँ। यो पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। अर्को कुरो, भर्खरै हामीले यो नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय कविता महोत्सव गर्छौँ। राष्ट्रिय कविता महोत्सव प्रतिवर्ष गर्छौँ, तर त्यो चाहिँ हामीमै सीमित छ।
कोही जातीय छन् धेरै, 90% त सबै पार्टीका पुरस्कार छन्। गाउँ गाउँमा अहिले एकदम पुरस्कार बाँडेर बिजोग छ, गइसक्नु छैन। अनि धर्मका छन्, जातिका छन्, पार्टीका छन्। लेख्नु पढ्नु साहित्य सङ्गीत कला चाहिँदैन अहिले। त्यस्तो एउटा पुरस्कारहरूको जङ्गलमा यो खुलेको धेरै पवित्र, धेरै सङ्लो। यसले चाहिँ के छ भनेदेखि नेपालमा एउटा जातीय सद्भाव कस्तो छ, क्षेत्रीय सद्भाव कस्तो छ र देश प्रेम कस्तो छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण राख्न यो ज्यादै नै प्रष्ट, ज्यादै उज्यालो, ज्यादै टड्कारो पुरस्कार हो। यो धेरै थोरै जति होस्, यो पवित्र चिज घरमा हुल्दा पनि मान्छेलाई धेरै शुभ हुन्छ। हाम्रो गोपालज्यूलाई शुभ भएको छ, त्यसमाथि अझ डबल शुभ होस्, भाइ शुभलाई अझ साह्रो धेरै शुभ होस् भन्ने म कामना गर्दछु। र एउटा आज बिहान मिजास गम्भीर थिए, एउटा गम्भीर कुरा उठाए। हामी ग्रेट ब्रिटेनलाई एक युनिट सानो एउटा एकाडेमी स्थापना गर्न चाहन्छौँ सर। नेपाली साहित्य कलाको प्रवर्धन केन्द्र निर्माण गर्न चाहन्छौँ। यहाँ धेरै स्रष्टा लेखक छौँ बेलायतमा, तर असङ्गठित र ससाना सङ्गठन र मोर्चामा विभक्त छौँ। नत्र तमुधी एउटा, लिम्बू समाज एउटा, तिनजुरे भेला एउटा, पान्थरे भेला एउटा, तामाङ सोसाइटी एउटा, ब्राह्मण समाज एउटा आदि इत्यादि रहेका छन् बेलायतमा। हाम्रा लागि एउटा बृहत्तर एकाइको आवश्यकता देख्दछु र एउटा भर्खरको भरभराउँदो युवकको, यो 2065 सालमा मिजास तेम्बेको जुगा रेखी पनि बसेका थिएनन्, त्यस बेला कुरा हो। एउटा भर्खरको भरभराउँदो युवकको यस्तो सोच देखेर मलाई अधिक हर्ष भयो। यो भविष्योन्मुखी सोच थियो। भोलिको बेलायतमा नेपालीको साहित्यिक सांस्कृतिक विकास चिन्तनको पूर्वाधार थियो। मैले केही कुरा बताएँ। यसरी ससाना स्वार्थले बाँधिएका युनिटको यति आलोचना पनि नगर्नु। यी पनि खोल्सा हुन्, बग्नुपर्छ। ती पनि ससाना तारापुञ्ज हुन्, चम्किनुपर्छ। यी पनि ससाना वृक्ष समूह चाहिँ बढ्नुपर्छ। ती विभिन्नतालाई स्वतन्त्र रूपले हुर्किन दिँदै धेरै ताराको आकाश खोजौँ, धेरै नदीको संसार, धेरै वृक्षको जङ्गल। एक सिमुलेसन नेपाल जस्तै नेपालसँग केही जोडिएको तर भिन्न Academy of the Nepalese Art and Literature in Britain यस्तै केही खोल्नुपर्छ होला भाइ, मैले भने। यो 2065 सालको कुरा हो।
यो जन्मेको थिएन। त्यसबेला मिजास तेम्बे भाइसित आर्मी केन्द्रमा गएर म एक रात बसेर कुराकानी गरेर त्यत्रो चिन्ता बोक्ने मान्छे उनी थिए त्यसबेला। र यस्तो मान्छे अहिले चाहिँ म नेपाल बाहिर बेलायतका दुईजना दर्शन, चिन्तन र नेपाली साहित्यको ज्यादै तपस्या गर्ने दुईजना तपस्वीहरूमध्ये मिजास तेम्बे र रक्ष राईलाई ठान्दछु। रक्ष राईको बारेमा अस्तिको हप्ता हामीले काम गऱ्यौँ, उनी एउटा दार्शनिक मान्छे। र यसरी मैले मेरो शीर्षक यस किताबको मिजास भाइको क्वार्टरमा एक रात भन्ने यो चाहिँ यता बहिनी सीताले पनि देख्ने गरी मिजास भाइलाई उपहार दिन चाहन्छु। अर्को पनि छ एउटा कुरा, उहाँ ज्यादै नै सक्रिय, ज्यादै नै एउटा चिन्तनमा लागिरहने युद्ध साहित्यको बारेमा र खास गरी अघि कुराकानी उठ्यो हाम्रो त्यो नवचिन्तन नवाग्रह बारेमा, नवचिन्तन आग्रह बारेमा उहाँहरू दुईजनाले निकालेको चिज एउटा पोस्ट मोडर्न शैलीको चिन्तनको रूप त्यो निस्क्यो। र अहिले मिजास के अरे रक्ष राई चाहिँ वहाँनिर बसेर युद्ध साहित्य र डायस्पोराका पनि दुईजनाले पहिलो किताब निकाल्नुभयो यता मिलेर। र यस्तो किसिमको नेपाली साहित्यको नयाँ चेतनामा लागेका मान्छेहरूले यो संस्थालाई हाँकेको छ र यो पवित्र सङ्लो चिज। र यसमा पनि एउटा के छ भनेदेखि मेरो सेक्सपियरको यात्रा, सेक्सपियरको जन्मस्थलको यात्रामा मिजास भाइ एउटा पात्र हुनुहुन्छ। र यो पहिला चाहिँ अहिले पनि नेपालीको अङ्ग्रेजी, नेपालको चाहिँ अङ्ग्रेजीको एमएड कोर्समा पढाइ हुन्छ। ती कोर्समा पढाइ हुने सबै अनुवाद गरेर ती निबन्धहरू टेकनारायण ढकालज्यूले अनुवाद गरेर अहिले अङ्ग्रेजी सङ्ग्रहलाई नेपाली बनाइएको छ। यो पनि हाम्रो पात्र मिजासज्यूको पनि निबन्ध भएकोले गर्दा उहाँलाई दिन चाहन्छु। होइन, दुईवटा बारे। र यस्तो पात्र, मेरो यस्तो पात्र यहाँ आज हुनुहुन्छ र एउटा ऐतिहासिक हो क्षण हो, धेरै खुसी लागेको छ। मैले उहाँले र मैले त्यो कुरा गऱ्यौँ 65 सालमा, त्यस पछाडि उहाँहरूले गरेर 2 वर्ष पछाडि यो स्थापना गर्नुभएको। र यसको बिचमा म पनि छु, उता आसामतिर फेदमा भन्छन्, फेदमा म पनि छु भन्ने मलाई लाग्दछ। यो खुसीको कुरा हो। र एउटा कुरा थपेर म रोकिन्छु कि यसमा उहाँहरूको धेरै दुःख, धेरै मर्म पनि छ। अघि यसमा दया राईले काम गर्नुभयो अनि गणेश राईले पनि काम गर्नुभयो। दया राई 2-3 वर्ष आउनुभयो, म पनि त्यसबाट सम्मानित हुने मौका पाएँ। र त्यसमा दया राईले भन्नुहुन्थ्यो, यो सजिलो गरी नठान्नुहोस्, म चाहिँ छुट्टीको दिनमा घरमा बस्नुपर्नेमा 7 दिन ड्युटी गरेर एक दिन छुट्टीको दिनमा कुखुराको सुली सोर्न जान्छु र कुखुराको सुली सोर्दाखेरि आएको पैसा चाहिँ अलग्गै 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 छुट्याएर अनि यो संस्था हामीले बनाएर यसरी हामीले पुरस्कार स्थापना गरेर यसरी हामीले गर्दैछौँ भने त नेपाली साहित्यको लागि यी मित्रहरूले उहाँ बसेर गरेको देख्दा पनि हामीलाई बडो हर्षको आँसु आउँछ। त्यसै भएको छैन यो। ज्यादै पवित्र, ज्यादै सङ्लो मनले नेपाली जातिलाई जोड्नको लागि, नेपाली भाषालाई जोड्नको लागि उताका नेपालीलाई बाँध्दै यता आफ्नो देशको सम्झनाले गरेको हुनाले यो पवित्र कर्म गर्ने यहाँहरू सबै, खास गरी दुईजना र अरू पनि यहाँहरूलाई साथ दिने अगुवाहरूलाई म बधाई दिँदै आज यहीँ रोकिन्छु। धन्यवाद।
सम्मान तथा पुरस्कार वितरण समारोहका सभापतिज्यू मिजास तेम्बेजी, आज सम्मानित हुनुहुने कवि गोपाल पराजुलीजी, पुरस्कृत हुनुहुने प्रतिभा शुभ मुकारुङजी र हाम्रा आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य प्राध्यापक हेमनाथ पौडेल, आजका विशिष्ट वक्ताहरू विक्रम मणिजी, हाछेत अलि के भन्नुहुन्छ, हामी त स्थायी पो भइसकेछौँ, यो म स्थायी वक्ता, म स्थायी वितरणकर्ता भइसकेको। उपस्थित सबै साहित्य तथा सङ्गीत एवं कला प्रेमी बन्धुहरू, बेलायतमा स्थापित नेपाली प्रतिभा प्रतिष्ठानले वर्षेनी जस्तै यो कार्यक्रम गरिराखेकै छ। आफ्नो जन्मको देश र कर्मको देशमा बस्नेहरूको एउटा सम्बन्धलाई सुदृढ गर्ने यो माध्यम पनि भयो। अर्को मानवीय संवेदनालाई शब्द वा सुरमा व्यक्त गरेर समग्र मानवताको सेवाका लागि गरिने कर्मको स्मरण गर्दै त्यसलाई अगाडि लैजाने प्रयत्नको एउटा अर्को पाइला भने पनि भयो। उहाँहरूले यो गरिरहनु भएको छ। हामी नेपालीहरू देशभित्र जुनसुकै जाति, सङ्गोष्ठी, भाषिक समूह, सांस्कृतिक समूहका भए पनि बाहिर जाँदाखेरि नेपाली भाषाका माध्यमले एक हुँदा रहेछौँ र नेपाली भएर चिनिनमा एउटा आत्मीयता र गर्वको बोध गरिराखेका पनि हामीले हुन्छौँ। यसैलाई सुदृढ गर्नका लागि नेपाली प्रतिष्ठान बेलायतले निरन्तर आफ्नो खुन पसिनाले कमाएको एउटा जो आर्जन थियो त्यसबाट मानामुठी गरेर जो उहाँहरूले एउटा कोष स्थापना गर्नुभयो, त्यसले देशभित्र र बाहिर बसेर नेपाली भाषा, साहित्य, सङ्गीत र कलाका क्षेत्रमा उत्कृष्ट योगदान पुर्याइरहनुहुने स्रष्टाहरूलाई सम्मानित र पुरस्कृत गर्ने काम गरेर बडो सराहनीय काम गरेको छ। आज सम्मानित हुनुहुने गोपाल पराजुली नेपाली साहित्यका बहुविधामा कलम चलाउने एकजना स्रष्टा हुनुहुन्छ। तथापि कविता उहाँको मूल क्षेत्र हो र उहाँ नेपालभित्र मात्रै होइन, नेपालदेखि बाहिर जहाँ जहाँ नेपालीहरू भाषा, साहित्य, सङ्गीत, कलाका प्रेमीहरू पुगेका छन् त्यहाँ त्यहाँ गोपाल पराजुलीको एउटा लोकप्रियता बडो आत्मीयतापूर्वक सम्झने कामहरू भइराखेको र उहाँले पनि ती ठाउँमा पुगेर सबै साहित्यकार, सङ्गीतकार, कलाकारहरूसँग भेटघाट गरेर एउटा आत्मीयताको अझ अभिवृद्धिका लागि कामहरू गरिराख्नु भएको हामीबाट छिपेको छैन। यही चिजलाई सम्झेर नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले उहाँलाई आज सम्मानित गर्यो। यस अवसरमा म गोपाल पराजुलीजीलाई हार्दिक बधाई दिन्छु र एउटा यो राम्रो र प्रशंसनीय काम गरेकोमा नेपाल प्रतिभा प्रतिष्ठान बेलायतलाई आफ्नो तर्फबाट म कृतज्ञतासहित धन्यवाद ज्ञापन पनि गर्छु। आज सम्मानित हुनुहुने शुभ मुकारुङजीका बारेमा हामीले अघि पनि सुन्यौँ। भन्दा तपाईँहरू नहाँस्नु होला, तिमीले चाहिँ के सुन्यौ भन्नु होला, सुने मैले पनि। नेपाली सङ्गीतको क्षेत्रमा अब त धेरै फड्को माथि आइसक्यो। आधुनिक सङ्गीत, त्यसमा पनि सुगम सङ्गीतको क्षेत्रमा प्रशस्त प्रतिभाहरू जन्मिए। गायकहरू त कति जन्मिए जन्मिए, सुरिलो स्वरहरू भएका कति छन् छन्, तर तिनलाई अवसर दिने सुर, लय अथवा म्युजिक कम्पोजिसनमा अगाडि आएर लाग्नेहरू पनि धेरै भइसके र तिनैमध्ये एउटा प्रतिभाशाली नाम शुभ मुकारुङ हुनुहुन्छ। मुकारुङ भनेपछि त नेपालमा फेरि प्रसिद्ध खानदानै भइसक्यो। चाहे श्रवण मुकारुङ भन्नुहोस्, चाहे राजन मुकारुङ भन्नुहोस्, अब शुभ मुकारुङ, अरू पनि मुकारुङ हो भने झन् झन् एउटा ठुलो टिमै हुन्छ। उहाँहरूले कलाको क्षेत्रमा, कला भनेको सङ्गीत पनि हो, साहित्य पनि हो, यस क्षेत्रमा पुर्याएको योगदान सबैले प्रशंसा गर्नुपर्छ र गरिराखेका पनि छन्। उहिले हामीले सुरुमा गीत लेख्न थाल्दा पो सङ्गीतकारहरू थोरै थिए, गाउने ठाउँ पनि थोरै थिए, रेकर्ड हुने त झन् कहाँ हो कहाँ हो सपना जस्तो थियो। अहिले त सबै थोक सबैतिर उपलब्ध छ। साह्रो गाह्रो पर्ने भनेको त्यसमा लाग्ने आर्थिक व्यवहार मात्रै हो। र पनि नेपाली सङ्गीतलाई त्यसमा पनि आधुनिक सङ्गीतको क्षेत्रमा योगदान पुर्याउने हाम्रा सङ्गीतकारहरू या कम्पोजरहरू जो हुनुहुन्छ त्यसमध्ये एकजना बडो भरपर्दो नाम हो शुभ मुकारुङको। उहाँको सङ्गीतको क्षेत्रमा योगदानलाई कदर गरेर नेपाल प्रतिभा प्रतिष्ठान बेलायतले उहाँलाई पुरस्कृत गर्यो र सही प्रतिभालाई चयन गर्यो भन्ने मलाई लाग्छ। आज यस अवसरमा म शुभ मुकारुङजीलाई आफ्नो तर्फबाट हार्दिक बधाई दिन्छु। त्यसरी नै नेपाल प्रतिभा प्रतिष्ठान बेलायतलाई पनि यो उत्कृष्ट चयन गर्नुभएकोमा हार्दिक कृतज्ञतासहित धन्यवाद दिन्छु। अब मैले धेरै कुरा भन्नु पनि छैन। धेरै वक्ताहरू, तीनजना त विशेष वक्तै हुनुहुन्थ्यो, दुईजना त हाम्रा आदरणीय प्राध्यापकहरू नै हुनुहुन्छ। उहाँहरूले भनिसकेपछि मैले थप कुरा भन्नुपर्छ जस्तो लाग्दैन, किनभने दोहोऱ्याएको कुरा सबलाई मन पर्दैन पनि, कुरा त त्यही हो, घुमिफिरी आउने। त्यसो हुनाले आजसम्म चाहिँ जति जसरी काम गरिरहेछ नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले, आगामी दिनमा पनि यस किसिमको काममा उहाँहरूको मन तन धन अथवा तन मन धन उत्तिकै सक्रियतापूर्वक लागिरहोस् भन्ने चाहिँ आफ्नो इच्छा व्यक्त गरेर आज मलाई यस अवसरमा यहाँ बोलाउनु भयो र दुई शब्द यहाँहरूको अगाडि बोल्ने अवसर दिनुभएकोमा म नेपाली प्रतिभा प्रतिष्ठान बेलायत तथा नेपालकै यसको सहयोगी संस्था पनि रहेछ नेपाली वाङ्मय प्रतिष्ठान, सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गरेर आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।
नेपाली कविता क्षेत्रका एक शिखर पुरुष मुन्दुमविद हुनुहुन्छ र नेपाल प्रज्ञा प्रतिष्ठान नेपालका पूर्व कुलपति पनि हुनुहुन्छ बैरागी काइलाज्यू। त्यसै गरी डायस्पोराविद नेपाली साहित्यमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएका एक वरिष्ठ साहित्यकार, साथमा समालोचक, डायस्पोराविद प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू। साथै नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रतिनिधित्व गरेर आउनुभएको काव्य विभाग प्रमुख प्राज्ञ प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू। साथै आज सम्मानित हुनुहुने, भर्खरै सम्मानित हुनुभएको स्रष्टा नेपाली कविताका प्रयोगवादी धारका कवि वरिष्ठ कवि गोपाल पराजुलीज्यू र आज पुरस्कृत नेपाली प्रतिभा सम्मान प्रतिभा पुरस्कारको 12औं श्रृङ्खलामा पुरस्कृत हुनुहुने गीतकार संस्कृतिविद शुभ मुकारुङज्यू। साथै ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र मैले छुटाउनै नहुने यहाँ पूर्व पुरस्कृत प्रतिभाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अग्रभागमा बोलाइएको हो र यहाँहरूले जहाँ बसेर सहभागिता जनाउनु भए पनि यहाँहरूलाई म अग्रभागमा राख्न नपाएकोमा क्षमा चाहँदै म यहाँहरूको नाम उल्लेख गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ प्रतिभा पुरस्कार द्वारा पुरस्कृत स्रष्टाहरूमा श्रवण मुखारुङ, उहाँ यस सभामा हुनुहुन्छ।
उपेन्द्र सुब्बाजी हुनुहुन्छ, राजकुमार दिक्पालजी हुनुहुन्छ, बलराम अधिकारीज्यू हुनुहुन्छ, साथै भूपाल राईज्यू पनि हुनुहुन्छ र कार्यक्रम सञ्चालक टीका चामलिङज्यू पनि नेपाली प्रतिभा पुरस्कारद्वारा पुरस्कृत व्यक्तित्व हुनुहुन्छ र प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू सम्मानित हुनुहुन्छ, प्रतिभा सम्मानद्वारा सम्मानित हुनुहुन्छ। म उहाँहरूलाई पनि पुनः फेरि स्वागत गर्न चाहन्छु र धेरै लामो म बोल्न चाहन्न, किनभने यहाँहरू सबैलाई धेरै कष्ट बिहोरिसक्नु भएको छ। धेरै वक्ताहरूले आफ्नो आफ्नो कुरा राखिसक्नु भएको छ, तर यहाँहरूले निरन्तर रूपमा बसेर यो सभालाई अत्यन्तै सभ्य र भव्य बनाउनमा अत्यन्तै धेरै कष्ट बेहोरिदिनु भएको छ। त्यसकारणले यहाँहरू सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु र यसै गरी आउँदा वर्षहरूमा पनि यहाँहरूले हाम्रो नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले आयोजना गर्ने पुरस्कार तथा सम्मान समारोहमा पाल दिनुहोला फेरि फेरि पनि, र यसरी नै कार्यक्रमलाई भव्य र सभ्य बनाउनमा सहयोग गरिदिनुहोला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई सफल बनाउनको लागि अहोरात्र खट्नुहुने नेपालका चाहिँ प्रतिनिधि, अघोषित प्रतिनिधि जस्तो पनि हुनुहुन्छ उहाँ, र उहाँ नेपाली प्रतिभा प्रतिष्ठानको मानार्थ सदस्य प्राज्ञ शशि लुमुम्बुज्यूलाई म हृदयदेखि नै व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। साथै टीका चामलिङज्यू, उहाँहरू दुईजनालाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र छोटो एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, किनभने यहाँहरूलाई जिज्ञासा हुन सक्छ र यसभन्दा अघि पनि धेरै प्रश्नहरू त्यसै पुरस्कार र सम्मानको राशिको सम्बन्धमा आएको थियो। त्यो सानो जिज्ञासालाई म मेटाउन चाहन्छु अथवा त्यसको चाहिँ म स्पष्टीकरण दिन चाहन्छु। सम्मान राशि 20,000को र पुरस्कार राशि चाहिँ 1 लाखको किन भन्ने प्रश्न अत्यन्तै कमन भएर आएको छ र हामीले पुरस्कार चाहिँ 50 वर्ष उमेरभन्दा मुनिका युवा स्रष्टालाई हामीले पुरस्कृत गर्छौँ। त्यसको अर्थ के भने युवा स्रष्टाहरू सङ्घर्षशील भइरहेकै अवस्थामा उहाँहरूलाई आर्थिक रूपमा पनि केही टेवा पुगोस् भन्ने खातिर मात्र हो र 50 वर्षभन्दा माथिका स्रष्टाहरूलाई, वरिष्ठ स्रष्टाहरूलाई जसले चाहिँ नेपाली कला, साहित्य अथवा सङ्गीतमा विशिष्ट योगदान पुर्याइसक्नु भएको छ, एक प्रकारले अवकाश प्राप्त स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान स्वरूप खालि सम्मानको लागि हामीले सम्मान थैलीको रूपमा उहाँहरूलाई सम्मानित गर्ने गरेका छौँ। त्यसकारणले यसमा चाहिँ पुरस्कारको राशि र सम्मानको राशिमा अलिकति फरकपन देखिएको हो र यसलाई म स्पष्टीकरण गराउँदै आजको कार्यक्रम अत्यन्तै भव्य र सभ्य भएको निर्णय निकाल्दै म औपचारिक रूपमा यो नेपाली प्रतिभा प्रतिष्ठानले गर्दै आएको पुरस्कार तथा सम्मान समर्पणको 12औं श्रृङ्खला औपचारिक रूपमा यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद।